हेलो भाइ सेवा नमस्ते। म मैया आज लामो समय पछाडि फेरि म मयुङतर्फको यात्रा स्टार्ट गर्दैछु। आज चाहिँ म 3 दिनको लागि मैयुङ डाँडा घुम्न जाँदैछु। मयुङमा के कस्तो छ, अहिले के कस्तो भएको छ म हजुरलाई देखाउने छु भन्दै आज चाहिँ म मयुङसम्मको यात्रा सुरु गर्दैछु साथीहरू। म चाहिँ मयुङ चाहिँ यताबाट जान्छु नि त, ठ्याक्कै यहाँ चोक निस्कियो। अब यहाँनिर साथीहरूसँग भेट हुनु छ अनि जाने हो। अहिले बिहान ठ्याक्कै बिहानको भ्यू चाहिँ यस्तो छ चखियाको।
म त त्यही त।
तपाईँ त आमा पो त।
हजुर, म आमा न, हजुर, 28जना भयो हामी, म समेत गरेर।
हामी त साइनो पनि गरेको छैनौँ, दिदी दिदी खालि भन्छु। हजुरलाई के पर्छ? म मुकारुङमा उपाध्यक्ष। के अरे मेरो टिममा घर चाहिँ।
3 नम्बरका वडा अध्यक्ष हाम्रो भीष्म पितामाज्यू र लगायतका परियोजनाका साथीहरू र 5 नम्बरको मेरो सहपाठी मेरो भाइ मेरो वडा अध्यक्ष, त्यसमाथि मेरो
5
आफ्नोलाई नभन्दा पनि हुन्छ।
आफ्नो वडा अध्यक्ष है, हाम्रो वडा अध्यक्ष भाइ। त्यस्तै गरेर यो बेस क्याम्प चाहिँ सशस्त्र बेस क्याम्प चखेवाका इन्चार्ज लगायतका सम्पूर्ण सहभागी टिम लाई यो आजको कार्यक्रमको बारेमा केही ब्रिफिङ पनि गरौँ र केही कुराहरू यो
एउटा यहाँबाट पार्वती बहिनी यसो खिचिदिनु त।
बहिनी भिडियोमा त फोटो नि गरिदिनु ल।
कार्यक्रम के हो त भनेर जानकारी पनि गराउने हाम्रो पार्वतीले भनेको कारणले गर्दाखेरि म यहाँहरूलाई केही कुरा राख्न चाहन्छु।
ल
मैले अनुरोध गरेँ, राम्रो कामको लागि हामी हिँड्दैछौँ।
गिलो पारिदिनु न।
मुन्दुम पदमार्ग टिम आउँछ, सरसफाइ गर्छ, हामीले लापरवाही गर्दा हुन्छ भनेर नबुझियोस्। म सम्पूर्ण पदप्रदकज्यूहरूलाई आफूले खाएको सम्पूर्ण फोहोरहरू आफैले बोकेर फर्काइदिनु होला म अनुरोध गर्न चाहन्छु। अर्को कुरा चाहिँ हामी यहाँ ठुलो टिम छौँ र विभिन्न सेक्टरको छौँ, कोही राजनीतिक सेक्टरबाट छौँ, कोही सामाजिक सेक्टरबाट छौँ, कोही कर्मचारी साथीहरू छौँ, कोही हामी खेलकुदको सेक्टरबाट छौँ। टिममा हिँड्दाखेरि सबैजनाले एकले अर्कालाई अन्डरस्ट्यान्ड गरेर हिँड्नुपर्छ। त्यसो भएको कारणले कतिपय कुरा चाहिँ के हुन्छ भने यो टिम धेरै टिममा हिँडिराखेको कारणले कहिलेकाहीँ टिम फुसुक्क बिग्रिन्छ क्या। त्यो बिग्रिने कारण चाहिँ के हुन्छ भने हामी घरको बानी बेहोरा घरमा नराखिकन हिँड्छौँ है। हामी जब घरबाट निस्किन्छौँ त्यस पछाडि सिचुएसन अनुसारले आफूले आफूलाई कन्ट्रोल गर्नु सकियो भने मात्र टिमवर्क हुन्छ। त्यसो भएको कारणले हाम्रो यदि खराब बानी बेहोरा छ भने यही चोकबाट घरतिर पठाइदिउँ र अगाडि बढौँ होइन।
साथले होइन कोण कोणमा चाहिँ लागिराखेको छौँ। त्यस सन्दर्भमा आज यो मुन्दुम पदमार्ग प्रवर्धनको लागि सरसफाइ अभियान सँगसँगै हाम्रो चाहिँ यो साल काम भइरहेको अवस्था छ, यसलाई पनि अनुगमन पनि हुनेछ होइन। यहाँ बुझाइ गराइहरू फरक फरक बुझाइहरू छ, त्यसलाई चाहिँ एकीकृत बुझाइ बनाउनको लागि पनि हाम्रो यो यात्राले टेवा पुग्छ। सरसफाइ त अघि पनि भन्नुभयो, सरसफाइ भनेको चाहिँ हामी आफ्नो मनबाट आफू आफूले नै गर्ने हो। सरसफाइ फोहोर मैला नगरेपछि अरूले चाहिँ टिप दिएर सरसफाइ हुन्छ भन्ने होइन, यो सिम्बोलिक बुझाइको लागि हामी हिँडेको छौँ। अन्तत यो अहिले हामी धेरै बोलेर धेरै ऊ छैन, हामीले एउटा विशेष यो चाहिँ हाम्रो चाहिँ आजको यात्रा धेरैको अनर्थ पनि लाग्न सक्छ। खालि मैले हेरिराखेको छौँ अहिले। अब हाम्रो यो सामाजिक सञ्जाललाई चाहिँ अलिक मर्यादित व्यवस्थित नभएको हुनाले विभिन्न बुझाइहरू हुनसक्छ। त्यो बुझाइलाई सकारात्मक बुझाइका साथ हामी यो सरसफाइ र यो मुन्दुम ट्रेललाई विकास गर्नको निमित्त, प्रवर्धन गर्नको निमित्त सकारात्मक सन्देश दिनको लागि फोहोर मैला गर्नुहुन्न र हाम्रो कामको चाहिँ यो साल काम भइरहेको कुराहरूलाई पनि हाम्रो अनुगमन हो होइन, र एकीकृत बुझाइ होस् भन्नेको लागि पनि हाम्रो यात्रा हो। लु सबैजनालाई हामीहरू यात्रा सुरु भएको पनि मैले अनुरोध गरेँ, लागौँ है त। धन्यवाद।
राम्रो यात्रा
ल
भन्दै जाने।
हिँड्ने क्रममा हजुर
सकिन्छ सफा गरौँ, सकिँदैन फोहोर।
भयो उता बोलिराख्नु नि आफूले।
सफल गरौँ।
ल है लागौँ है लागौँ।
फोहोरै छैन हजुर, यो सफा छ।
के हो यो? जुत्ता यति बेलै।
के पो भन्छ यसलाई?
अनि
कोप्चे हो।
कतिखेर आइपुग्छ?
होइन, त्यो त त्यो देनाले कस्तो झोला बोक्नु भयो।
हो मुदुम पदमार्ग हिँडेको हो, कुम्लो कुटुरो बोकेर।
जाउँ है जाउँ।
म त बुढी मान्छे, कुम्लो बोकेर हिँडेको हो। स्पिकरहरू कसैले बोकेन है, गाना बजाउँदै हिँड्नु।
छैन छैन।
हामी चाहिँ यसरी पदमार्गको बाटो चाहिँ सरसफाइ गर्दै पनि अगाडि बढिरहेका छौँ है साथीहरू।
म फ्याँकिहालेँ।
यसरी फोहोर मैला जताततै नगरौँ।
पानी पाउने ठाउँ यो होइन खोल्सामा कहाँको हौ पानी पाउने त माथि, अझै माथि।
हामी महिला ग्रुप चाहिँ यति छौँ, पुरुष ग्रुप अलिक पछाडि हुनुहुन्छ। हामी चाहिँ अगाडि अगाडि हिँडिरहेका छौँ साथीहरू।
लु है, आफ्नो आफ्नो तालमा सम्झना स्वरूप रहन्छ। लु आफ्नो आफ्नो तालमा बसौँ, गफ गरौँ होइन।
हामी मुदुम ट्रेल हिँडेको है आज। ए म बुढी मान्छेको कुम्लो, उहिलेको कुम्लो, तर मेरो कठुवा पो छैन त।
दामी भइरहेछ। यसपालि हामी टिम पनि अलिक धेरै छौँ महिलाहरूको।
ए मै बुढी मान्छे पो हिँडेँ, मै बुढी पिन्खी हिँडेको, लौरो मेरो कहाँ हराएछ। कुम्लो बोकेर हिँडेको हामी। घुम्दै हिँडेको हामी। घुम्दै हिँडेको हामी। जहिले त्यो गाना सुन्दा बिर्सी। ल है घुम्नु जाऊ मुदुम ट्रेलभरि के छ नि गाना?
त्यही त
ए कान्छी खै के के मुदुम ट्रेल के के भन्नु सुन। बहिनीहरू त आज आइपुग्दैन
आइसक्यो हो, अहिले चाहिँ छ होला।
ए त्यो ऊ परको छेउको चरा के के हो?
हजुर, माछा होला हौ, भित्र के छ कुनि?
माछा त होइन होला, टुप्लुक्कै बसिरहेछ।
के हो, कस्तो मजाले पानी बग्दैछ नि।
जुम गर्नु त झन्
पानी निस्किँदैछ कि
त्यो पानी चाहिँ हावाले, हजुर हावाले होइन
हावाले होला।
त्यो प्लास्टिक हो यो कपडा के हो?
हजुर।
यही हिँडी नै राख्छ राख्नु चाहिँ, तर के हो यो पानीभित्रै छ।
त्यो के हो नि त्यो? आमै माछा त एक ठाउँमा त्यसरी बसिरहेको छ त नि होइन?
ए यो के हो हुनु चाहिँ निकै ठुलो छ।
निकै ठुलो छ नि,
यहाँ उफ्रिरहेछ।
अनि माछा त कहाँ त्यसरी एक ठाउँमा बसिरहेको छ, माछा त्यस्तो गर्छ होइन र?
मल्ल पोखरी सिरानबाट यो चाहिँ देखिने भ्यू है।
मलाई पोखरी यस्तो पो रहेछ नि।
मल्ल पोखरी चाहिँ यसो तल नजिक गएर चाहिँ हेरिएन।
कतिको गहिरो छ नि यो?
यो चाहिँ मलुवा पोखरी साथीहरू, यहाँ तल देखिएको चाहिँ मलुवा पोखरी।
र अस्ति एकचोटि बनाएको होइन, बल्दैन।
यहाँ धारा बनाइवरी टक्क अनि यहाँ पानी ल्याएर
हामी चाहिँ मलुवा पोखरीको बिसाउने ठाउँमा पुग्यो। अब एकछिन बिसाएर पानी सानी पिएर फेरि उकाली लाग्ने हो साथीहरू। यस्तै हुँदैछ हाम्रो यात्राहरू चाहिँ, फोहोर मैला
सानो पानीले
पर्थ्यो
व्यवस्थापन पनि।
अनि चिर्नो दिएन,
अनि थर्मस सानो
अनि अब यो सबैजना एकछिन रेस्ट गर्ने
सुक्न दिएन क्या। त्यसो भएको कारणले चाहिँ पानीको स्रोत, यही पानीको
खानलाई।
कार्यक्रम हुँदैछ।
स्रोतको कारणले यो एक नाला 32को पाइपको पानीले चाहिँ सिङ्गो यहाँदेखि तलतिरको मुहानहरू हेर्नुहोस्, हजारौँ मुहानहरू चाहिँ तपाईँको सुरक्षित भएको।
मुखबाङ यो।
त्यसले गर्दाखेरि कहाँनिर हामीले संरक्षण गर्नुपर्छ त्यो कुरा चाहिँ बुझेर गर्नुपर्छ कि पुछारमा गरेर संरक्षण हुँदैन। यो शिरमा भएको कारणले यहाँदेखि उँधोको सबै ओसिलो भयो, ओसिलो हुँदै गएपछि चाहिँ सूक्ष्म जीवाणुहरू चाहिँ जीवित भयो।
र तपाईँलाई म भनिदिन्छु अर्को जानकारी, पछि को को आउनुहुन्छ। युएनडिबीमा 6वटा तपाईँ ड्याम बनाउने भनेर डिजास्टर सेन्टरको यो संरक्षण उयो हो हाम्रो हाँस पोखरी, अर्को 4वटा हाम्रो टेम्केमेको यो हाइटमा संरक्षण गर्नुपर्छ भनेर जलवायु परिवर्तन सम्बन्धी कार्यक्रम पेसेको छ। त्यो आउने कुनै दिन आउँछ है,
आयो भने चाहिँ काम गर्दा अलिक सिरियसली गर्नुपर्छ। यो तलको ड्याम
त्यो त्यति बेला सबैले बुझेको र बुझेर मात्रै गराउनु पर्यो। अब हाम्रो पालोमा आइपुग्दैन,
यो ड्याम बाराई भएको छैन, हाँस पोखरीको ड्याम बाराई भएको छैन होइन।
त्यो हाम्रो पालोमा आइपुग्दैन।
हामीले म्याचिङ फोहोर पनि दिनुपर्छ ड्याम बाराईहरूमा। मैले यो चाहिँ के भनेको थिएँ भने
6वटा रिचार्ज सेन्टरको रूपमा यो हाँस पोखरी र
सानो वालु अनि ढुङ्गा ठेला।
मिठो छ त यो।
गुन्द्रुक खाँदेर है।
छेक्यो बादलले के देखिँदैन, छेक्यो बादलले के देखिँदैन।
हामी अगाडि जाउँ।
हामी चाहिँ मुन्दुम पदमार्गमा पदमार्ग निर्माणको हेर्दै त्यसपछि बाटोको सबै पदमार्गमा फेलेको फोहोरहरू सरसफाइ गर्दै हिँड्दैछौँ। सबै पर्यटकहरूलाई हार्दिक अनुरोध गर्दछु, हाम्रो ठाउँ ठाउँमा यस्तो डस्टबिन छ, यस्तो डस्टबिन देखाइदिनु होला। यो डस्टबिनमा जथाभावी नफालिकन फालिदिनका लागि अनुरोध गर्दछु। हामीले सबै सफा गरिराखेका छौँ।
धेरै निक्लिएको छु है।
अब हामी
हेर्नु कि गीत पुगाउनु
उकालो त अप्ठ्यारै पर्छ त।
अलिअलि आउँदैछौँ है, आउँदैछौँ हामीहरू।
चिया लाउनु दुधको मात्रै भन्छ, दुधको मात्रै त कहाँबाट ल्याउनु त चिया? अनि कम्ती दुध यस्तै भएर भनेको फेरि गनगन गर्छ।
के बोक्नु भएको ढोक्रोमा माइजू? ओहो हेलो, ढोक्रोमा के छ?
फोहोर छ, फोहोर।
हामी चाहिँ पदमार्गको फोहोरहरू पनि टिप्दै आउँदैछौँ है, सरसफाइ सहित।
प्लास्टिकहरू छ है गाइस। साफसफाइ गर्दै हिँडेको है।
गाजर मुला
गाजर मात्रै छ भन्नु, गाजर त लाग्छ नि नभनेको टमाटर दिनु मिल्दैन भन्नुभयो। अनि पैसा तिरेर खानु हो।
मैले सुरुमा पसल गर्दाखेरि
दामी रहेछ त त्यहाँ पनि, राम्रो छ त, दामी छ, खुल्ला
गलेपछि यस्तो हुँदो रहेछ।
ग्रिन कलरको ऊ भएको त्यो पनि सञ्चालन भइसक्यो।
थनासुक्कै परिँदो रहेछ। 9 बजीदेखिको यहाँ छौँ, तिन थुम्के पुग्नु लाग्यौँ बल्लैले।
नयाँ वर्ष त यो सञ्चालन भएको यतिकै खाली छैन, कुनै पनि दिन भन्दै थियो। अस्ति हाम्रो त्यो के अरे ऊ भएको दिन क्या,
हामी यहाँ आलस्य भएर बसिरहेको छौँ।
राष्ट्रपति अनुसूची समापनको दिन।
पछाडि आउनु हुँदै होला। ल है साथीहरू, हामी चाहिँ अब तिन थुम्के पनि पुगेको छैनौँ अहिलेसम्म, भर्खर जाँदैछौँ। पानी पर्न लाग्यो, पानी छिटाउन लाग्यो।
2 बज्यो, अनि 9 बजीदेखिको तिन थुम्के नपुग्नु भनेपछि
हिँडाइ चाहिँ एकदम हाम्रो कडेर छ है।
10, 11, 12।
ठ्याक्कै साथीहरू, यो चाहिँ तिन थुम्केको पोखरी है, ठ्याक्क देख्न सक्नुहुन्छ तिन चोसो तिन थुम्केको पोखरी हो यो चाहिँ। अनि हामी चाहिँ तिन थुम्के पुग्यो। अब चाहिँ हामी चाहिँ ठ्याक्कै तिन थुम्के पुग्यो। अनि आजको मौसमको कुरो गर्नु पर्दा चाहिँ साथीहरू, कुहिरो पनि लाग्नु खोजिरहेको छ होइन, धुम्म धुम्म कुहिरो पनि लाग्दैछ अनि पानी पनि पर्दैछ। अनि यहाँनिर यसरी देख्न सक्नुहुन्छ साथीहरू, यसरी पोखरी। अनि यो चाहिँ के हो त, यो तपाईँहरूले देख्नुभयो होला, यसमा राम्रोसँग हेरेर कमेन्ट गर्नु है साथीहरू। तिन थुम्केमा अब आपद पर्दाखेरि चाहिँ ओत लाग्नको लागि चाहिँ यो घरहरू बनिएको छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले।
हुन्छ। फोटो खिच्नु मन छैन।
हामी यसरी छिर्दैछौँ है छ्याँड बाटो। धर्मद्वारै यो चाहिँ
छिर्दैछौँ हामी, छिर्दैछौँ।
जे होस् धर्मती नै हुँदो रहेछ।
यो चाहिँ मुन्दुम ट्रेलको सबैभन्दा धेरै तला भएको सिँढी हो। यो चाहिँ धेरै लामो सिँढी छ यहाँ चाहिँ। पानी परिरहेको छ, दर्केले कुटिरहेको छ, तर पनि साथीहरू हामी हाम्रो गन्तव्य स्थल चाहिँ लम्कि नै रहेको छौँ है। हाम्रो यात्रा चाहिँ।
हामी धेरैवटा सिँढी भएको उकालो आउँदैछौँ है।
आउनै आउनु गर्नु चाहिँ भुलि गइयो होइन।
मनसुन यात्रा भइरहेछ है, मनसुन यात्रा, पानी परिरहेको छ हो।
यहाँनिर चाहिँ यो चाहिँ 5 औँले फुलेको यो चाहिँ औषधि हुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो हुन्छ। यसको चाहिँ मुनि जरा खनेर चाहिँ जरा चाहिँ औषधि हुन्छ।
ल है साथीहरू, हामी चाहिँ पानी झरीले कुट्दै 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 भए पनि धोत्रे पुग्न लाग्यो। अब चाहिँ हामी धोत्रे पुग्दैछौँ। ठ्याक्कै हामी चाहिँ यहाँ गएर बिसाउने हो। यस्तो छ है हाम्रो यात्रा चाहिँ, पानी झरीको बिजोग यात्रा छ, बिजोग यात्रा छ।
ल है साथीहरू, हामी पानीलाई पनि पानीसँग
धोत्रे आइपुग्यो, धोत्रे आइपुग्यो।
पानीलाई च्यालेन्ज दिँदै दिँदै भए पनि हामी धोत्रेसम्म हाम्रो यात्रा यहाँसम्म आइसकेको छ।
आज हामी खास चाहिँ मैयुङ नै पुग्ने सोच्यो, तर पानीको कारण हामी धोत्रेमा बास बस्दैछौँ है साथीहरू।
म त थोरै खान्छु साथी, धेरै त खाँदिनँ।
आफ्नो भागमा आगो खाने भन्ने कुरो भयो।
जति जति आयो त्यति त्यति।